Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतले आफ्नो आदेश कार्यान्वयन नभए अपहेलनाको निवेदनबाट कारवाही गर्ने चेतावनी दिएपछि मात्रै रौतहट प्रहरीले सांसद महोम्मद अफताब आलमलाई पक्राउ गरी अनुसन्धान थालेको खुलेको छ। आफूले जारी गरेको आदेश कार्यान्वयन नभएमा दायर अदालतको अपहेलना निवेदनकै सुनवाईपछि सर्वोच्चले गत असार 5 गते अर्को आदेश दिएको थियो। सर्वोच्चको फैसला कार्यान्वयनको कर्तव्य र अधिकार समेत महान्यायाधीश वक्ताको हुने देखियो, तर महान्यायाधीश वक्ताको कार्यालयबाट कुनै जानकारी यस अदालतलाई प्राप्त भएको देखिएन। न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको आदेशमा भनिएको छ। यस आदेश प्राप्त भएको मितिले 30 दिनभित्र विस्तृत विवरण सहितको गोप्य प्रतिवेदन यस अदालतमा पेश गर्नु। अदालतमा फैसला कार्यान्वयनमा प्रमुख रूपमा जोडिएको भन्दै महान्यायाधीश वक्तालाई उनको भूमिका स्मरण गराइएको छ। जस अनुसार महान्यायाधीश वक्ताले अनुसन्धानरत विषय जानकारीमा लिन सक्छन् भने अनुसन्धानका क्रममा निर्देशन समेत दिन सक्छन्। यस्ता विषयमा प्रगति प्रतिवेदन दिनु भनी सर्वोच्चले अनुसन्धान चलिरहेको संवेदनशील विषय भएकाले गोप्यता सुनिश्चित गर्न समेत ध्यान आकर्षण गरेको थियो। अनुसन्धान पूर्ण नभएसम्म हरेक महिना प्रगति विवरण पेश गर्नु भनी आदेश समेत दिएको थियो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयका महानिर्देशक गजेन्द्र बहादुर सिंहले भने त्यही आदेशका साथ पुरानो फैसला समेत पठाएर बारम्बार ताकेता गरिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको देखिन्छ। रौतहटको प्रहरी र सरकारी वकिल कार्यालय प्रमुखलाई विपक्षी बनाई दायर अपहेलनाको मुद्दा सर्वोच्चमा विचाराधीन छ। फैसला कार्यान्वयन नभएको भनी 2072 जेठ 28 गते केही कानुन व्यवसायीले रौतहटको प्रहरी र सरकारी वकिल कार्यालयलाई विपक्षी बनाई अपहेलना मुद्दा दायर गरेका थिए। 21 पटक पेशी र तारेको झमेलामा पर्दा पनि हटाएको मुद्दा सर्वोच्चकै प्राथमिकतामा नपरेको अभिलेखमा देखिन्छ। पेशी व्यवस्थापनमा मुद्दालाई पछाडि राख्नु अनि हेर्न नभ्याउने हुने भनेकोले मुद्दालाई न्याय प्रशासनले कम प्राथमिकता दिनु हो। इजलास तोकिएको 14औं पटकमा सिन्हा र रेग्मीको इजलासले फैसला कार्यान्वयनका लागि अनुसन्धान अघि बढाउनु भनी कडा शब्दमा आदेश दिएको थियो। फैसला भएको केही दिनपछि नै सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय महान्यायाधीश वक्ता कार्यालयलाई फेरि अनुसन्धान अघि बढाउन निर्देशन दिनु भनी पत्रचार र ताकेता गरेको थियो। बारम्बारको पत्रचार र ताकेता हुँदा महान्यायाधीश वक्ता कार्यालयले कुनै कारबाही नगरी केवल जिल्लामा चिठी पठाएको जवाब लेखेर औपचारिकता पूरा भएको देखिएको छ। फैसला कार्यान्वयन निर्देशनालय 2069 असार 5 गते पहिलो पटक महान्यायाधीश वक्ताको कार्यालयलाई चिठी लेखी फैसला कार्यान्वयन गर्न ताकेता गरेको थियो। दोस्रो पटक 5 महिनापछि मङ्सिर 21 गते फेरि चिठी लेख्यो। त्यसको 2 सातापछि पुस 4 गते महान्यायाधीश वक्ता कार्यालयले असारमै फैसला कार्यान्वयनका लागि रौतहट सरकारी वकिलको कार्यालयमा चिठी फरवार्ड गरिदिएको जवाफ लेख्यो। अनि सर्वोच्चको फैसलाप्रति विमति जनाउँदै आफूले पुनरावलोकनको लागि निवेदन दिएको समेत जवाफ दियो। 2069 असार 21 गते पुनरावलोकनका लागि निवेदन दर्ता हुँदा मुक्ति प्रधान महान्यायाधीश वक्ता थिए। फैसला कार्यान्वयन नभएपछि 2070 भदौ 28 गते निर्देशनालयले तेस्रो पटक पत्र लेखी फैसला कार्यान्वयनको ताकेता गर्यो। पुनरावलोकनका लागि दर्ता भएको निवेदनमा सर्वोच्च अदालतले निस्सा नदिएसम्म फैसला कार्यान्वयन हुनुपर्ने निर्देशनालयको पत्रको बेहोरा थियो। जवाफमा 2070 असोज 17 गते जवाफ लेखी महान्यायाधीश वक्ता कार्यालयले पुरानै बेहोरा दोहोऱ्यायो। 2071 असोज 26 गते फैसला कार्यान्वयन निर्देशनालय फेरि चौथो पत्र लेख्यो। कार्तिक 19 गते पाँचौं पत्र पठायो। त्यसको एक सातापछि सरकारी वकिलको कार्यालय रौतहटले पत्र पठाई फैसला कार्यान्वयनका क्रममा प्रहरीलाई अनुसन्धानका लागि फेरि निर्देशन दिएको जवाफ लेख्यो। सरकारी वकिलको दावी अनुसार 2069 असार 19 गते प्रहरीलाई अनुसन्धान दोहोर्याउनु भनी लिखित निर्देशन दिएको थियो। यही यति जवाफ लेखेर अदालतको फैसला कार्यान्वयनमा सहयोग गरेको देखिने भएकाले महान्यायाधीश वक्ता र जिल्ला सरकारी वकिलको कार्यालय सुरक्षित बने। महान्यायाधीश वक्ता कार्यालयले त्यतिबेला पुनरावलोकन निर्देशन निवेदन दिएको आधार देखाएर अनुसन्धान दोहोर्याउने प्रक्रिया नै लम्बाउन खोजेको थियो। 2072 पुस 3 गते फैसला कार्यान्वयन निर्देशनालय छैटौं पत्र लेखी अनुसन्धान प्रक्रिया अघि बढाउन ताकेता गर्यो। 2072 माघ 28 गते सातौं पत्र सोझै रौतहटमा पठाई के के अनुसन्धान भयो भनी सोध्यो। अनि 2075 जेठ 2 गते, साउन 22 गते अनि चैत्र 8 गते फैसला कार्यान्वयनको ताकेताका क्रममा पत्र पठाएको अभिलेखमा भेटिन्छ।
हरेक पटक सरकारी वकिलको कार्यालयले औपचारिक पत्र पठाई अनुसन्धान र कारवाहीका लागि पत्र पठाएको प्रगति विवरण पेश गर्यो। कांग्रेस सांसद आलम विरुद्ध आफ्नै काकाको घरमा बम विस्फोटमा परेका घाइतेहरूलाई प्रमाण नष्ट गर्न जिउँदै इट्टा भट्टामा जलाएको भनी किटानी जाहेरी सहितको उजुरी परेको थियो। तत्कालीन महान्यायाधीश भक्त यज्ञमूर्ति बन्जाडेले 2065 असार 30 गते मारिएका भनिएका व्यक्तिहरूको मृत्यु भएको भन्ने यकिन हुन नसकेको, साथै उनीहरूको मृत्यु कर्तव्यबाट हुन गएको भन्ने पुष्टि हुन सकेको नदेखिएको भनी मुद्दा नचल्ने निर्णय गरे। उक्त निर्णय उल्टाउँदै सर्वोच्च अदालतले 2064 चैत्र 27 गते राति बम पड्किएको र हत्या गरिएको व्यक्तिहरूको सम्बन्धमा यथार्थ छानबिन गर्नुपर्ने फैसला गरेको थियो। रौतहटमा 12 वर्षअघि बम विस्फोटमा परी घाइते भएकालाई इट्टा भट्टामा हालेर मारिएको घटनामा प्रहरीले 18 दिनपछि मात्रै मुचुल्का उठाएको पाइएको छ। कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद अफताब अलामको संलग्नता रहेको भनिएको 2064 चैत्र 27 गतेको उक्त घटनामा प्रहरीले राजनीतिक दबावमा परेर मुचुल्का ढिला गरी उठाएको खुलेको हो। हाल अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले त्यति बेला आरोपितमाथि कल डिटेल रेकर्ड CDR हेरेर अनुसन्धान नगरिएको बताए। त्यति बेला प्रहरीले आरोप लागेका व्यक्तिमाथि प्राविधिक अनुसन्धान गरेको थिएन। घटनाको लगत्तै जसो नजिकैको इलाका प्रहरी कार्यालयका प्रमुखले सरुवा भएको थियो। बम विस्फोटमा परी घाइते भएका मानिसलाई जिउँदै इट्टा भट्टामा हालेर मारेको जघन्य अपराध सम्बन्धी घटनाको अनुसन्धानमा प्रविधिको प्रयोग पनि गरेको थिएन। अनुसन्धानको पछिल्लो प्रगति उल्लेख गर्दै प्रहरी स्रोतले भन्यो। मुख्य योजनाकार भनिएका आलमलाई रौतहट प्रहरीले घटनाको 12 वर्षपछि गत असोज 26 गते पक्राउ गरेको छ। सांसद आलममाथि अदालतबाट म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले पीडितको बयान र तत्कालीन अवस्थाका सबुत प्रमाणसहित सुरुबाटै घटनाको अनुसन्धान थालेको हो। कांग्रेस सांसद मोहम्मद अफताब आलमलाई घटनामा जोडेर 12 वर्षपछि पक्राउ गरिएको विषयले अचम्मित छु। म गृहमन्त्री छँदा अहिले आएको घटनाबारे सम्झना पनि छैन, तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले भने। प्रहरीले घटनाको जानकारी गराउने हो, तर अहिले मिडियामा आएर जस्तो घटनाबारे मलाई जानकारी गराइएको सम्झना छैन। अपराधमा गृहमन्त्रीले नभएर प्रहरीले अनुसन्धान गर्ने हो। संविधान सभा निर्वाचनपछि 9वटा सरकार बनिसक्दा यो विषय चर्चामा नआउनु र अहिले एकाएक आउनुले आश्चर्यमा परेको छु, उनले भने। संविधान सभा निर्वाचन पछि नै पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माधव नेपाल हुनुभयो। माधवजीले रौतहटकै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री छँदा समेत यो विषय किन उठेन? बाँकेमा कांग्रेसका जिल्ला सभापतिमाथि भएको आक्रमण, तनहुँमा कांग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालमाथि भएको आक्रमण प्रयास र अहिले रौतहटमा भएको घटनाको आशंका उब्जाएको छ। अदालतको निर्णय नआएसम्म आलमलाई पार्टीले दोषी करार गर्न सक्दैन। कांग्रेसका दिवंगत नेता शेख इन्द्रजीत तराई र मुस्लिम समुदायका लोकप्रिय हुनुहुन्थ्यो। अहिले त्यो परिवारमाथि जुन किसिमको आरोप लगाइएको छ यसले मलाई गम्भीर बनाएको छ। अदालतले निर्णय नगरेसम्म आलम निर्दोष छन्, उनले भने। प्रहरीले 2060 पछि अपराधमा संलग्न व्यक्तिका मोबाइल टेलिफोन माथिको निगरानी राखेर अनुसन्धान गर्दै आएको छ। तर सांसद आलम जोडिएको विस्फोट र हत्या प्रकरणमा आरोपीमाथि प्रहरीले CDR पनि नगरेको पाइएको हो। मानिसलाई जिउँदै इट्टा भट्टामा हालेर मारिएको जघन्य अपराधको मुचुल्का 18 दिनपछि उठाउनु चरम लापरवाही हो, उनले भने। घटनामा संलग्नमाथि अनुसन्धान गर्न प्रविधिको पनि प्रयोग गर्न सकिन्थ्यो। अपराधमा संलग्नको टेलिफोन CDR लिएको भए अनुसन्धान बलियो हुन्थ्यो, उनले भने। घटनाको बेला प्रहरी महानिरीक्षक IGP रहेका ओम विक्रम राणाले आफूलाई यसबारे तलबाट कुनै ब्रिफिङ नभएको जिकिर गरे। हामी चुनावी सुरक्षामा केन्द्रित थियौं। यो विषयमा मलाई इलाका, जिल्ला, अञ्चल र क्षेत्रीय प्रहरी कार्यालय कतैबाट पनि ब्रिफिङ भएको जस्तो लाग्दैन, उनले भने। पछिल्लो पटक मिडियामा आएका समाचार सत्य र सही हुन् भने त्यसबेला कसले अनुसन्धानमा लापरवाही गरे, आरोपितहरूलाई उन्मुक्ति दिने भूमिका खेल्ने सबैमाथि अनुसन्धान हुनुपर्छ। तर स्रोतका अनुसार घटनाको भोलिपल्टै तत्कालीन IGP राणाले घटनास्थलको स्थलगत अवलोकन गरेका थिए। सांसद आलम पक्राउपछि रौतहट प्रहरीले त्यतिबेला भएको अनुसन्धान प्रतिवेदनलाई सुरुबाटै केलाएर छुट्टै छानबिन थालेको छ। 12 वर्ष अघि भएको अनुसन्धानको लापरवाही र प्रहरीले तयार पारेको प्रतिवेदनमाथि पनि अनुसन्धान भइरहेको प्रहरीका एक अधिकारीले बताए। घटनामा घाइते एक जनासहित 6 प्रत्यक्षदर्शी सम्पर्कमा आइसकेको प्रहरीले जनाएको छ। हत्या गरिएका एकजनाको मोजा र गन्जी पनि रौतहट प्रहरीसँग प्रमाणका रूपमा छ। मृतकको परिवारले त्यसबेला नै उक्त कपडा मारिएकाको भएको बयान दिइसकेका छन्। प्रहरी स्रोतका अनुसार घटनाको मुचुल्का उठाउँदा प्रहरीले घटनास्थल नभई अन्यत्रको माटो परीक्षण गरेको थियो। त्यस्तै बम विस्फोटमा परे आगजनी भएका वस्तु अन्यत्र लुकाएर अरू स्थानबाट कार दाउरा ल्याएर राखिएको पनि भेटिएको छ। रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खड्कीले घटनाको अनुसन्धान सूक्ष्म रूपमा भइरहेको र सम्भव भएसम्म सबै किसिमका तथ्य प्रमाण जुटाउने क्रममा रहेको बताए। घटना हुँदा गृहमन्त्री काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला र गृह सचिव उमेश मैनाली थिए। मैनाली अहिले लोकसेवा आयोगको अध्यक्ष छन्। आलमलाई उक्त घटनामा जोडेर 12 वर्षपछि पक्राउ गरिएको विषयले आफूलाई अचम्मित बनाएको सिटौलाले बताए। उनले त्यसबेलाको घटनाबारे आफूलाई सम्झना समेत नभएको जिकिर गरे। घटनाको जानकारी गराउने कुरा हुन्छ, तर अहिले मिडियामा आए जस्तो घटनाबारे मलाई जानकारी गराइएको सम्झना छैन। उनले भने, गृहमन्त्रीले नभएर प्रहरी अनुसन्धान गर्ने भएकाले मलाई घटनाबारे त्यति बेला जानकारी नभएको हो। संविधान सभा निर्माणपछि 9वटा सरकार बनिसक्दा पनि चर्चा नआउनु र अहिले एकाएक आलम पक्राउ पर्नु आश्चर्य भएको उनले बताएका छन्। उनले घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले पनि आफूलाई बोलाएर जानकारी लिएको र यही जवाब दिएको बताएका छन्। मैले आयोगलाई अनुसन्धान र छानबिन गृह मन्त्रालयका तर्फबाट सहयोग कुनै कसरत बाँकी राखेको रहँदैन भनेको थिएँ, मैनालीले भने। आयोगको टोली फिल्डमा जाँदा पूर्ण सहयोग गर्छु भनेर पनि प्रहरीलाई निर्देशन दिएको थिएँ। टोलीले छानबिनपछि केही पनि प्रमाण पत्ता नलागेको भनेर फर्कियो। अदालतबाट आदेश आएपछि सूक्ष्म रूपमा घटनाको अनुसन्धान हुनुपर्ने, तर त्यो नहुनु कमजोरी भएको उनको भनाइ छ। यो प्रकरण प्रहरी महान्यायाधीश वक्ता र सरकारी वकिल पूर्ण रूपमा जिम्मेवार र जवाबदेही रहेको मैनालीको भनाइ छ। 12 वर्ष अघिको बम विस्फोट घटनामा काङ्ग्रेस सांसद महोम्मद अफताव आलम विरुद्ध किटानी जारी दिएका पारिवारिक आफूहरूमाथि जतिबेला जे पनि हुन सक्ने त्रासमा छन्। एक साता अघि पक्राउ परेका आलम कानुनी कारबाहीबाट उम्किए आफूहरूको ज्यान जोखिममा पर्ने भन्दै त्रासले पिरोलिएका हुन्। राजपुर फर्दवामा भएको विस्फोटमा छोरा पिन्टु भनिने त्रिलोक प्रताप सिंहलाई गुमाएका श्री नारायण भन्छन्, यतिका वर्ष अनेकन दबाव र धम्की सहेर न्यायको निम्ति लड्यौं, अब दोषी उम्के भने हामीले बाँच्न पाउँदैनौं। श्री नारायणको सुरु अठा स्थित घरमा शुक्रबार र शनिबार पुग्दा सदा पोषकमा प्रहरी परिचालित थिए। पिन्टुसँग मारिएका ओसी अख्तरको परिवारलाई पनि सुरक्षा दिन जिल्ला प्रहरी कार्यालयको सादा पोषकमा सुरक्षाकर्मी परिचालन गरिएको छ। श्री नारायणको घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही गर्न जोड दिए। ओसीको ससुरा ससुर मियाले घटनाको छानबिन प्रभावित भए र कसै गरी दोषी उनकी आफूहरू गाउँमा बस्न नसक्ने अवस्था आउने बताए। ओसीको आमाको न्याय खोज्ने क्रममै हत्या भएको र हत्याराहरू पहिचान हुन नसकेका हुनाले पनि उनीहरू त्रसित छन्। जिप्रका रौतहटका एसपी भूपेन्द्र खर्तीले भने पीडित परिवारको सुरक्षामा ध्यान दिएका बताए। बम विस्फोटमा परेका ओसी र पिन्टु बाहेकका अन्य केही घाइते सीमावर्ती भारतमा रहेका भन्दै प्रहरीले त्यसतर्फ पनि अनुसन्धान अघि बढाएको छ। प्रहरी स्रोतका अनुसार विस्फोटमा घाइते भएका केहीलाई आलमले नै भारतमा विभिन्न अस्पतालमा उपचारको चाँजो मिलाएका थिए। केहीलाई डर देखाएर भारततिर खेदिएको थियो। प्रहरीले उक्त घटनाका घाइतेको खोजी गरिरहेको छ। उक्त विस्फोटमा घाइते भई बाँचेका सर्लाहीका सफी मोहम्मदलाई भने प्रहरीले स्वास्थ्य परीक्षणका निम्ति काठमाडौँ पठाएको छ। विस्फोटमा परे सफीको आन्द्रा बाहिर निस्किएको थियो। मारिने डरले उनी भाग्दै सीमावर्ती भारतीय सहर पुगी उपचार गराएर फर्किएका थिए। प्रहरीले सफीको स्वास्थ्य परीक्षण प्रतिवेदनलाई घटनामा एउटा प्रमाणका रूपमा समेत पेश गर्ने तयारी गरेको छ।